नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु आगामी 7 दिनभित्रको साप्ताहिक राशिफल। यो राशिफल 2079 साल कार्तिक 27 गतेदेखि 2079 साल मङ्सिर 3 गतेसम्मका लागि हो। तदनुसार 13 नोभेम्बरदेखि 19 नोभेम्बरसम्म। आउनुहोस्, राशिफलको यस नयाँ संस्करणमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण। 27 गते तदनुसार 13 नोभेम्बर बाण पाञ्चक मध्ये रोगबाण बिहान 8:07 मुहूर्त छ मुठी लिने। 28 गते तदनुसार 14 नोभेम्बर विश्व मधुमेह दिवस, चन्द्रमाको कर्कट राशिमा प्रवेश प्रातः 5:23। बाण पञ्चक मध्ये मृत्युबाण बिहान 7:54 पछि, मुहूर्त छ द्रव्य प्रयोग वा लगानीको। 29 गते तदनुसार 15 नोभेम्बर वैदिक कर्मकाण्ड संरक्षण दिवस, भद्रा सूर्योदय पूर्व 12:47 देखि दिउँसो 1:50 सम्म। बाण पञ्चक मध्ये मृत्युबाण बिहान 7:39 सम्म, त्यसपछि अग्निबाण। 30 गते तदनुसार 16 नोभेम्बर कार्तिक मसान्त, बुधाष्टमी व्रत, भैरवाष्टमी, गोरखकाली पूजा, साँझमा भैरवोत्पत्ति, अष्टका श्राद्ध, कालाष्टमी, रुक्मिणी अष्टमी, सहिष्णुताका लागि अन्तर्राष्ट्रिय दिवस, चन्द्रमाको सिंह राशिमा प्रवेश साँझ 5:05, बाण पञ्चक मध्ये अग्निबाण बिहान 7:23 सम्म। 1 गते तदनुसार 17 नोभेम्बर अन्वष्टका श्राद्ध, मार्ग अर्थात् मङ्सिर सङ्क्रान्ति, हेमन्त ऋतु प्रारम्भ, राष्ट्रिय कर दिवस, राष्ट्रिय कफी दिवस, बाण पञ्चक मध्ये मृत्युबाण बिहान 7:08 पछि। 2 गते तदनुसार 18 नोभेम्बर गुह्येश्वरी यात्रा, भद्रा साँझ 6:44 उपरान्त, बाण पञ्चक मध्ये मृत्युबाण बिहान 6:51 सम्म, त्यसपछि अग्निबाण। 3 गते तदनुसार 19 नोभेम्बर चन्द्रमाको कन्या राशिमा प्रवेश, सूर्योदय पूर्व 3:19, भद्रा बिहान 7:11 सम्म, बाण पञ्चक मध्ये अग्निबाण बिहान 6:34 सम्म। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्तादिको विवरण। अब यो साताको ग्रह परिवेशको अध्ययन गरौँ। यस सप्ताहको प्रारम्भ अर्थात् आइतबारको सूर्योदय कालमा आर्द्रा नक्षत्र, विष्कुम्भादि योगमा साध्य योग, तैतिलकरण, आनन्दादि योगमा ध्वांस्य योग, तुला लग्न र वृष नवमांशक रहेको देखिन्छ। उक्त समयमा निर्माण हुने चन्द्रकुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा तुला राशिमा सूर्य र केतु, छैठौँ भावमा वृश्चिक राशिमा बुध र शुक्र, आठौँ भावमा मकर राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा बृहस्पति, एघारौँ भावमा मेष राशिमा राहु एवं बाह्रौँ भावमा वृष राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सुरुमा मिथुन राशिमा रहेको चन्द्रमाले यस हप्ताभरिमा मिथुन, कर्कट, सिंह र कन्या राशिको भ्रमण गर्नेछ। आइतबार बिहान मिथुन राशिमा रहेको चन्द्रमाले सोमबार एका बिहानै 5:23 कर्कट राशिको, बुधबार साँझ 5:05 सिंह राशिको र शुक्रबार राति अबेर 3:19 कन्या राशिको भ्रमण प्रारम्भ गर्नेछ। यस अवधिमा चन्द्रमाले आर्द्रा, पुनर्वसु, पुष्य अर्थात् तिष्य, अश्लेषा, मघा, पूर्वा फाल्गुनी, उत्तरा फाल्गुनी र हस्ता नक्षत्रको भ्रमण गर्नेछ। त्यस्तै यस साताभरिमा सूर्यले विशाखा नक्षत्रको भ्रमण गर्दैछ, जुन तुला र वृश्चिक दुवै राशिमा पर्दछ। यो हप्ता कार्तिक महिनाको समाप्ति र मङ्सिर महिनाको प्रारम्भ हुने भएकाले सूर्यले पनि तुला राशिको यात्रा समाप्त गरी वृश्चिक राशिमा प्रवेश गर्नेछन्। यस्तो ग्रह परिवेशमा अब तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् क्रमशः यसको लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
अघिल्लो हप्ता जसरी नै यस हप्ता पनि राशि स्वामी मङ्गल ग्रहले दोस्रो भावमा विचरण गरिरहेको छ। यसको प्रभावले रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। धनधान्य बढाउने अवसर प्राप्त हुनेछ। तर राशि स्वामी बक्री रहेकाले झैझगडा र कलहबाट टाढा रहेको राम्रो हुन्छ। चन्द्रगोचरका आधारमा प्रारम्भमा पराक्रमी स्थानमा देखिएको चन्द्रमाको प्रभावले यो साता दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन सकिने समय छ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्ने समय छ।
कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गरिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय सुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। चन्द्रमाले सोमबार एका बिहानै 5:23 कर्कट राशिमा अर्थात् तपाईका लागि चौथो घरमा प्रवेश गर्नेछ। त्यसपछिको 2 दिन राम्रो समय छैन। यस अवधिमा बनिसकेको काम पनि बिग्रन सक्छ। आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। बुधबार साँझ 5:05पछि सिंह राशिमा अर्थात् विद्यास्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका जुर्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। साताको अन्त्यमा शत्रु स्थानको चन्द्रमाको प्रभावले आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिनेछ। तर्क बहसमा पकड भएको राम्रो समय छ। मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्न बाधा हटाउन सकिनेछ। कर्मक्षेत्रको मालिक शनिदेवले दशौं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने समयावधि हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमे शुक्र ग्रहको आठौं भावमा उपस्थिति देखिन्छ। स्वास्थ्यमा कमजोरीको आभास हुन सक्छ, तर साताको उत्तरार्धसम्ममा आकस्मिक रूपमा कुनै खुसी हुने समाचार सुन्न पाइने वा आर्थिक सङ्कट निवारण हुने सङ्केत छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमे सूर्यको सातौं र आठौं भावमा उपस्थिति रहेकाले अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। साताको अन्त्यतिर वैदेशिक प्रयोजनको शिक्षा दीक्षामा सफलता मिल्नेछ। साताको प्रारम्भमा तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। सामाजिक काममा वा सँगी साथीसँग अल्मलिँदा केही बेफाइदा पनि हुन सक्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शुक्र ग्रहले सातौं भावमा विचरण गरेको समय हो। त्यसैले यस समयावधिमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। सुरुमा धनभावमा उपस्थित चन्द्रमाको प्रभावले यो साता ठिक समयमा सही निर्णय लिन सकिने समय हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मौजमजा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिनेछ। व्यवसाय, पेसा र पठन पाठनमा गरेको सानो मेहनतले राम्रो प्रतिष्ठा आर्जन गर्न सकिनेछ। चन्द्रमाले सोमबार एका बिहानै 5:23पछि कर्कट राशि अर्थात् पराक्रम स्थानमा प्रवेश गर्नेछ। त्यसपछि पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर मिल्नेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। बुधबार साँझ 5:05पछि सिंह राशिमा अर्थात् तपाईँका निमित्त चौथो घरमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि काम बिग्रने डरले सताउनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। आगामी शनिबारका दिन विद्यास्थानको चन्द्रमाको प्रभावले सोच र विषयवस्तुप्रति मन केन्द्रित हुनेछ। गोपनीय ढङ्गले गरिएको कामबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले थप उत्साह बढ्नेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। कर्मक्षेत्रको मालिक शनिश्चर ग्रहले नौ भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो समयावधि मान्न सकिन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मङ्गल ग्रहको तपाईँको आफ्नै राशिमा उपस्थिति देखिन्छ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनका आधारमा राम्रै समय हो। यद्यपि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हो, नत्र अनपेक्षित वादविवादमा फस्नुपर्ने हुन्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बुध ग्रहको सातौं भावमा उपस्थिति रहेकाले कल्पना र भावनामा बरालिने समय छ। अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि हुन्छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। साताको प्रारम्भमा दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बुध ग्रहले छैठौं भावमा विचरण गरेको समय हो। यो रोग, घमण्ड र मातृकुलसँग सम्बन्धित घर हो। यसको प्रभावले घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज यस हप्तामा आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। शारीरिक तन्दुरुस्ती र स्वास्थ्य स्थितिप्रति पनि सचेत बन्नुहोला। यद्यपि यस अवधिमा बहस, वाद विवाद र तर्क वितर्कमा जित हुनेछ। चन्द्रगोचरका आधारमा आइतबार आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले यो साता हाँकेको ताकेको काममा सफल भइनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्न मन अगाडि बढ्नेछ र हौसला पनि मिल्नेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धनार्जन होला। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका होला। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँका निमित्त धनभावमा प्रवेश गर्नेछ। त्यसपछि प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। प्रशंसकहरू बढ्नेछन्। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुनेछ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् पराक्रम स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि पराक्रम र उत्साह बढ्नेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। दाजुभाइ र बन्धुबान्धवका काममा सहभागी बन्नुपर्ने देखिन्छ। साताको अन्त्यमा चौथो घरको चन्द्रमाको प्रभावले आगामी शनिबारको दिन त्यति अनुकूल नहुन सक्छ। तथापि सतर्क भई व्यवहार गर्न सके बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। कर्मक्षेत्रको मालिक गुरुदेव बृहस्पतिले दशौं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने समयावधि हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बृहस्पति ग्रहको दशौं भावमा उपस्थिति देखिन्छ। काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नु भएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शुक्र ग्रहको छैठौं भावमा उपस्थिति रहेकाले एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। साताको प्रारम्भमा तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने समयावधि हो।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यस हप्ताको प्रारम्भमा राशि स्वामी चन्द्रमाले 12औं भावमा विचरण गरेको देखिन्छ। त्यसैले यस समयावधिमा धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठूला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्, अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। चन्द्रगोचरका आधारमा पनि साताको पहिलो दिन व्ययस्थानमा देखिएको चन्द्रमाको प्रभावले यो साता सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्छ। व्यवसायमा थप लगानी बढाउन उपयुक्त समय छैन। लामो दूरीको यात्रा र वैदेशिक कामकाजमा पनि भने जस्तो फाइदा लिन सकिँदैन। धेरै टाढा जानु हुँदैन, झमेला आउन सक्छ। मनमा आलस्य, डर र चिन्ताले जरो गाड्नेछ। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँको आफ्नै राशिमा प्रवेश गर्नेछ। त्यसपछि साताको बाँकी भाग तपाईँका लागि अनुकूल समय रहनेछ। साताको उत्तरार्धमा व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनको परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्य अनुकूल हुनेछ। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् तपाईँका लागि धनभावमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्नेछ। साताको अन्त्यमा पराक्रम स्थानको चन्द्रमाको प्रभावले बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। साताको अन्त्यमा सानोतिनो यात्राको सम्भावना देखिन्छ। कर्मक्षेत्रको मालिक मङ्गल ग्रहले 11औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता अलि बढी दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय हो। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शनिश्चर ग्रहको सातौं भावमा उपस्थिति देखिन्छ। सुरुमा मन हलुका र प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। तर साताको मध्यभागमा शरीर भारी र मन अशान्त बन्न सक्छ।
छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश मङ्गल ग्रहको 11औं भावमा उपस्थिति रहेकाले आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने वा सिक्ने समय हो। साताको प्रारम्भमा 12औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने परिस्थिति देखिँदैन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने माहौल छैन। यस अवधिभरि आफ्नै उपस्थिति नभएमा आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी सूर्य ग्रहले तेस्रो र चौथो भावमा विचरण गर्दैछन्। त्यसैले यस समय अवधिमा साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा सहयात्री र साझेदारलाई खुलेर बताउनुहोला। प्रारम्भमा लाभ स्थानमा उपस्थित चन्द्रमाको प्रभावले यो साता पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता प्राप्त हुने समय छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ वा धार्मिक वा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नु पर्ला। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। चन्द्रमाले सोमबार एका बिहानै 5:23 कर्कट राशिमा अर्थात् तपाईँका लागि व्यय स्थानमा प्रवेश गर्नेछ। त्यसपछिको 2 दिन आर्थिक पक्षमा सतर्कता अपनाउनुपर्छ। यद्यपि दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीका बीचमा देखिएको सम्बन्धमा तितोपन देखिनेछ। समय र नियमको अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ दुवै गुम्न सक्छन्। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् तपाईँका लागि आफ्नै राशिमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि साताको बाँकी भाग राम्रो रहनेछ। यस अवधिमा नयाँ कामको लागि नयाँ अवसर प्राप्त हुनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र अलङ्कार आदि उपहार पाइनेछ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। कर्मक्षेत्रको मालिक शुक्र ग्रहले चौथो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ। तर यस हप्ता घर परिवारलाई पनि केही समय छुट्याउनु होला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शनिदेवको छैठौँ भावमा उपस्थिति देखिन्छ। स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने समयावधि हो। अन्त्यतिर पारिवारिक रमझम र मौज मस्तीको वातावरण बन्न सक्छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश गुरु बृहस्पतिको आठौँ भावमा उपस्थित रहेकाले बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। तपाईँको भावनाको कदर हुने समय देखिँदैन। साताको प्रारम्भमा 11औं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा यस अवधिमा जुनसुकै क्षेत्रमा लाभ पाउन सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बुध ग्रहले तेस्रो भावमा विचरण गरेको छ। त्यसैले यस समयावधिमा परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। सुरुमा कर्मक्षेत्रमा रहेको चन्द्रमाको प्रभावले यो साता व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सकिने समय छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् लाभ स्थानमा प्रवेश गर्नेछ। त्यसपछि राजनीतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने काम गर्ने अनुकूलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् तपाईँका निमित्त व्यय स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि शुक्रबार रातिसम्म तपाईँले धनको कारोबारमा सतर्क रहनु बेस हुनेछ। नचाहेको क्षेत्रमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। परिवारका कुनै सदस्यको अस्वस्थताका कारण चिन्ता बढ्नेछ। परहितका लागि पनि केही लगानी गर्ने परिस्थिति बन्नेछ। साताको अन्त्यमा आफ्नै राशिको चन्द्रमाको प्रभावले आगामी शनिबारका दिन स्वास्थ्य अनुकूल हुनेछ। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। कर्मक्षेत्रको मालिक बुध ग्रहले तेस्रो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुने समयावधि हो। सहकर्मीहरूले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मानिने गुरु बृहस्पतिको सातौं भावमा उपस्थिति देखिन्छ। थोरै समय निकालेर किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ र साथ दिनुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। घर परिवारमा माङ्गलिक कर्म गर्ने सोच पलाउनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शनिश्चर ग्रहको पाँचौं भावमा उपस्थिति रहेकाले पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। साताको प्रारम्भमा दशौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शुक्र ग्रहले दोस्रो भावमा विचरण गरेको देखिन्छ। त्यसैले यस समयावधिमा ज्ञान, अनुभव वा सिपको प्रयोग गरी भरपूर लाभ लिन सक्नुहुन्छ। आन्तरिक प्रतिभा वा अभिव्यक्तिगत कला प्रस्तुत गर्दै सम्मान समेत पाउन सक्नुहुन्छ। आइतबार भाग्यस्थानमा देखिएको चन्द्रमाको प्रभावले यो साता कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग गरिनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास सफल हुनेछ। आर्थिक पक्ष बलियो देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। गरेका हरेक क्रियाकलापमा लाभमूलक परिणाम प्राप्त हुनेछ। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँका निमित्त कर्मक्षेत्रमा प्रवेश गर्नेछ। त्यसपछि कर्मचारीलाई हाकिमलाई खुसी पार्न सक्छन्। ठुलाबडाको सहयोग र सल्लाहले राम्रो फाइदा लिन सकिनेछ। आफ्नो क्षेत्रमा साख कायम रहनेछ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् लाभ स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि पनि निर्णयात्मक शक्ति बढ्नेछ। विशेष ज्ञानको उदय हुनेछ। कर्मप्रति इमान्दार र लगनशील भइनेछ। साताको अन्त्यमा व्ययस्थानको चन्द्रमाको प्रभाव रहेकाले आगामी शनिबार पनि सम्भावनाहरूले प्रतीक्षा गरिरहेको समय छ। तर नयाँ कार्यको थालनी गर्न वा महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्ने समय हो। बाध्यता वा कर्जो टार्न सरसापट्टि लिने वा ऋण काट्ने परिस्थिति पनि बन्न सक्छ। कर्मक्षेत्रको मालिक चन्द्रमाले नौ भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता कामको चापबाट फुर्सद पाइने राम्रै समय देखिन्छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्। तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्न सक्ने समयावधि पनि हो। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश मङ्गल ग्रहको आठौँ भावमा उपस्थिति देखिन्छ। कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश शनिदेवको चौथो भावमा उपस्थिति रहेकाले पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। साताको प्रारम्भमा नौ भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि भाग्यले साथ दिने समय छ। यस अवधिमा गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ।
वृश्चिक राशि,
पालो आएको छ वृश्चिक राशिको। यो हप्ता राशि स्वामी मङ्गल ग्रहले सातौं भावमा विचरण गरेको छ र मङ्गल ग्रहको वक्र अवस्था रहेको छ। यसको प्रभावले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने परिस्थिति बन्न सक्छ। अत यस अवधिमा जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। उता चान्द्रगोचरका आधारमा समेत साताको पहिलो दिन आयु र सङ्कटको घरमा उपस्थित चन्द्रमाको प्रभावले यो साता पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। आवेगमा आउनु ठिक हुँदैन। शीघ्र निर्णय र क्रोध यस साताका शत्रु हुन्। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँका लागि भाग्यस्थानमा प्रवेश गर्नेछ। त्यसपछि साताको बाँकी अवधि तपाईँका लागि अनुकूल समय रहनेछ। यस साताको उत्तरार्धमा सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका मिल्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने समय छ। नाम दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् तपाईँका लागि कर्मक्षेत्रमा चन्द्रमाको प्रभाव रहनेछ।
त्यसपछि प्राविधिक काममा सफलता प्राप्त हुनेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। श्रममूलक काममा मन जानेछ। साताको अन्त्यमा लाभ स्थानको चन्द्रमाको प्रभावले आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ। कर्मक्षेत्रको मालिक सूर्यदेवले 12औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा अल्मलिनु नहुने समय हो, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश शुक्र ग्रहको तपाईको आफ्नै राशिमा उपस्थिति देखिन्छ। रुचि र इच्छाअनुसार समय बिते पनि कुनै व्यावहारिक कारणले पतिपत्नीमा विचार नमिल्न सक्छ। तथापि एक अर्काप्रतिको समर्पण भाव र मायाप्रीति कायम नै रहने साता हो। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बृहस्पति ग्रहको पाँचौं भावमा उपस्थिति रहेकाले अलि धेरै मेहनत गर्नुपर्ने समय छ, किनभने यति बेलाको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। साताको प्रारम्भमा आठौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने यस अवधिमा प्रयास गर्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी बृहस्पति ग्रहले चौथो भावमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। फाइदाका लागि योजनाहरू गोप्य राख्नुपर्छ। समय कमजोर भए पनि लगनशीलता देखाउन सकेमा अथवा लगनशील बन्न सकेमा प्रगति गर्न सकिनेछ। घर, घरायसी सुख, परदेशको बसाइ आदिमा शुभ फल पाइनेछ। चन्द्रगोचरका आधारमा प्रारम्भमा प्रणय भाव अर्थात् सप्तम भावमा रहेको चन्द्रमाको प्रभावले यो साता दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ वा कतै रमाइलो यात्रामा निस्कन सक्नुहुन्छ। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँका लागि आयु र सङ्कटको घरमा प्रवेश गर्नेछ। त्यसपछिको 2 दिन सतर्क भएर व्यवहार गर्नुपर्छ। यस अवधिमा धन, धर्म र भाग्यमा हानि पुग्ने सम्भावना हुन्छ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नुपर्ला। अप्रिय समाचार सुन्नुपर्दा मन खिन्न बन्ने परिस्थिति आउनेछ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् भाग्य स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। साताको अन्त्यमा कर्मक्षेत्रको चन्द्रमाको प्रभावले पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। कर्मक्षेत्रको मालिक बुध ग्रहले 12औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखा पर्न सक्छ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बुध ग्रहको 12औं भावमा नै उपस्थिति देखिन्छ। धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुनेछ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश मङ्गल ग्रहको छैठौँ भावमा उपस्थिति रहेकाले कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलवाड र मनोरञ्जन त्याग्नुपर्छ, किनभने यस अवधिमा अझ धेरै मेहनत गरेर राम्रो रिजल्ट निकाल्न पर्ने हुन्छ। साताको प्रारम्भमा सातौँ भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि विगतमा जसरी नै कामधन्दा र कारोबारबाट सफलता पाउने समय हो, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शनिश्चर ग्रहले तपाईँको आफ्नै राशिमा विचरण गरेको समय छ। त्यसैले यस समयावधिमा स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। सुरुमा शत्रु स्थानमा देखिएको चन्द्रमाको प्रभावले यो साता रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यता प्राप्त होला। चन्द्रमाले सोमबार एका बिहानै 5:23 पछि कर्कट राशिमा अर्थात् प्रणय भावमा प्रवेश गर्नेछ। त्यसपछि प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रियजनसँगको भेटघाटले समय रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिन सक्ने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् तपाईँका निमित्त आयु र सङ्कटको घरमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा जानु हुँदैन। पुनः साताको अन्त्यमा भाग्यस्थानको चन्द्रमाको प्रभावले आगामी शनिबारका दिन काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने, भाग्योन्नति हुन सक्ने समय छ। कर्मक्षेत्रको मालिक शुक्र ग्रहले 11औं भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। गृहिणीहरूको कुरा गर्दा आइतबार बिहान सप्तमेश चन्द्रमाको छैठौं भावमा उपस्थिति देखिन्छ। अनावश्यक चिन्ता सलबलाउने अवधि हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश दैत्य गुरु शुक्रको 11औं भावमा उपस्थिति रहेकाले मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। साताको प्रारम्भमा छैठौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि चुनौतीका माझ मोटो रकम हात लागि हुने समय अवधि हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले राम्रो फाइदा बटुल्न सक्छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि यो हप्ता राशि स्वामी शनिदेवले 12औं भावमा विचरण गरेको समय देखिन्छ। त्यसैले यस समय अवधिमा दान पुण्य गर्ने वा परोपकारी काममा जुट्ने समय हो। यसै अवधिमा परिबन्ध र बाध्यताका खर्च पनि बढ्न सक्छन्। त्यसैले तुजुक देखाएर काम गर्नु हुँदैन। नगदी जिन्सी सुरक्षित राख्ने प्रयास गर्नुपर्छ। जतिसक्दो कार्यक्षेत्रमा परिश्रमका साथमा खट्नुहोला। आइतबार विद्यास्थानमा उपस्थित चन्द्रमाको प्रभावले यो साता चन्द्रगोचरका आधारमा उत्कृष्ट समय रहनेछ। यस अवधिमा व्यावसायिक यात्राको सम्भावना छ। मनज्ञ आम्दानी हुनेछ। विभिन्न भौतिक साधन जुट्न सक्छन्। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। चन्द्रमाले सोमबार एका बिहानी 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँका निमित्त शत्रु स्थानमा प्रवेश गर्नेछ। त्यसपछि मुद्दा मामिलामा विजयी भइनेछ। तथापि अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् प्रणय भावमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। साताको अन्त्यमा आयु र सङ्कटको घरको चन्द्रमाको प्रभावले कमजोरीले चिन्ता बढाउन सक्छ। खास गरी आगामी शनिबारका दिन स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। कर्मक्षेत्रको मालिक मङ्गल ग्रहले चौथो भावमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता बाध्यात्मक घराइसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमी सूर्य ग्रहको नौ भावमा उपस्थिति देखिन्छ। सामाजिक र परोपकारी काममा खट्नुपर्दा घराइसी कामको बोझ बढ्ने परिस्थिति छ, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश बुध ग्रहको दशौं भावमा उपस्थिति रहेकाले मेहनत गर्ने छात्र छात्राका निमित्त राम्रो समयावधि छ। कुनै व्यावहारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका पाइनेछ। साताको प्रारम्भमा पाँचौं भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिन सकिने अवधि हो। केही धनरकम छोराछोरी वा भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि विगतको केही समयदेखि राशि स्वामी बृहस्पति ग्रहले तपाईँको आफ्नै राशिमा विचरण गरिरहेको छ। यो तपाईँका लागि गजबको समय रहनेछ। जोस जाँगर नयाँ उत्साह जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर अहङ्कारबाट टाढा रहनु र आफ्नो दृष्टिकोणलाई प्रष्टसँग राख्नु समुचित हुनेछ। साताको पहिलो दिन चौथो घरमा रहेको चन्द्रमाको प्रभावले यो साता महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्नेछ। आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। चन्द्रमाले सोमबार एका बिहानी 5:23 पछि कर्कट राशिमा अर्थात् तपाईँका लागि विद्यास्थानमा प्रवेश गर्नेछ। त्यसपछि साताको बाँकी भाग उत्कृष्ट समयका रूपमा देखा पर्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ।
आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले साथ दिनेछन्। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। उद्योग तथा व्यापारमा विशेष फाइदा हुनेछ। विद्यार्थीहरूले विशेष कर्म सम्पादन गरी क्षमता र योग्यताको प्रदर्शन गर्दैछन्। बुधबार साँझ 5:05 पछि सिंह राशिमा अर्थात् तपाईँका लागि शत्रु स्थानमा चन्द्रमाको प्रभाव रहनेछ। त्यसपछि पनि बन्द व्यापारमा सामान्य फाइदै हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। साताको अन्त्यमा प्रणय भावको चन्द्रमाको प्रभावले दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। यस अवधिमा तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। कर्मक्षेत्रको मालिक गुरु बृहस्पतिले तपाईँको आफ्नै राशिमा विचरण गरेकाले श्रमिक तथा कर्मचारीका लागि यो साता आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने समय हो। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक क्षमता र रूप संरचनातर्फ पनि ध्यान केन्द्रित हुन सक्छ। गृहिणीहरूको कुरा गर्दा साताको पहिलो दिन सप्तमेश बुध ग्रहको नौं भावमा उपस्थिति देखिन्छ। सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने समय हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। तर तपाईँले काममा मात्र होइन, शारीरिक तन्दुरुस्ती र आरामका बारेमा विचार गर्नुपर्ने समय हो। छात्र छात्रा वा शिक्षा दीक्षामा संलग्न व्यक्तिका लागि पञ्चमेश चन्द्रमाको चौथो भावमा उपस्थिति रहेकाले उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। निरन्तर मेहनत गर्नुपर्छ, नत्र सानो लापरवाहीले सोचेको रिजल्टमा प्रभाव पर्न सक्छ। साताको प्रारम्भमा चौथो भावमा चन्द्रमाको उपस्थिति छ। बन्द व्यापारमा संलग्न व्यक्तिका लागि होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी भइरहने समय छ। अहिले सुन्दै थियौँ साप्ताहिक राशिफल। यो क्रम समाप्त भएको छ। अब साप्ताहिक राशिफलको यो अङ्कबाट म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार। तपाईँहरूको यो साता मङ्गलमय रहोस्, सुखद रहोस् र आनन्दप्रद बनोस्, यही छ मेरो शुभकामना।